म रोएको देखेर उहाँ रुनु भएको होला कि एकदमै माया गर्नुहुन्छ नि त मलाई। सो म रोएको भएर उहाँ पनि रुनु भएको होला हो।
यस्तो हुन्छ, आँसुले आँसुलाई नै कनेक्ट गर्छ जस्तो लाग्छ। त्यसले गर्दा मलाई चाहिँ कोही मान्छे रोएको, के कुराले रोएको थाहा नपाए पनि त्यो रोएको देख्यो भने अटोमेटिक यताबाट आँसु बग्छ। तर मेरो चाहिँ अब मेरो वाइफ चाहिँ अब हुन्छ नि, त्यो देखिरहेको छु नि त, उसले गरेको सङ्घर्ष देखिरहेको, त्यो गाह्रो भइरहेको हुन्छ, उठ्यो उता कहिले के भइरहेको हुन्छ, अनि त्यो आफूले प्रत्यक्ष देखा भएर झन् बढी कनेक्ट भयो, अनि त्यसले गर्दा पनि हो।
सङ सुनेर चाहिँ म आफूलाई चाहिँ यसरी उतार्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो होला भनेर मैले जुन स्टोरी उहाँसँग सेयर गरेँ, सेयर गरेपछि चाहिँ उहाँले पनि मन पराउनु भयो र स्टोरीसँग एकदमै म्याच भयो यो भिडियो चाहिँ। अनि यो भिडियोमा चाहिँ आफू जसरी अहिले 7 महिनासम्म जसरी मैले प्रोग्रामहरू छोडेर बाहिर ननिस्किकन यतिकै घरमा बसेर होइन, आफ्नो आफ्नो लाइफ इन्जोय गरिरहेको थिएँ, आफूले आफूलाई समय दिइरहेको थिएँ। र आज एक्कासी यत्रो दिनपछि, यत्रो महिनापछि चाहिँ यत्रो धेरै क्यामेरा अगाडि आफूलाई बसेर आफूलाई यति ठुलो स्क्रिनमा हेर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। जसरी म 7 महिना बसेको थिएँ, सबै खुसी चाहिँ आज व्यक्त गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। Thank you so much Potala
Potala Darbar Lounge.
Darbar Lounge यो मौका जुराइदिनु भएकोमा होइन, यति राम्रो प्रोग्राम चाहिँ अर्गनाइजर गरिदिनु भएको हजुरलाई एकदमै specially thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you. अनि हजुरहरू पनि उपस्थिति भइदिनु भयो, thank you so much. सम्पूर्ण मिडियाहरूलाई पनि thank you so much भन्न चाहन्छु।
Thank you so much र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र अब यति मिठो होस्ट गर्ने हाम्रो उसलाई पनि मैले thank you so much भन्न चाहन्छु है। पहिलेदेखि भेट भइरहेको थियो। यस्तो छ, भिडियोको स्टोरी चाहिँ हामीले सब गरेर उसको प्रेग्नेन्सीको यो कुरा चाहिँ हामी खोल्न चाहेको थिएन, तर अब एउटा राम्रो गीत बनिसकेपछि त्यो स्टोरीसँग यो गीत, यो भिडियो किन नगर्ने, त्यही बेला खुलाउला हामीले यो उसको ऊ लगभग 6-7 महिना गुम जस्तै भएर बस्यो नि त। काहीँ पनि यसो टिकटक बनायो भने पनि त्यति माथि माथि पेट देख्ला के भनेर सबै कुरा लुकाएर राख्नु हुन्छ यो भिडियोको लागि थियो। अनि अब मान्छेहरूले प्रेग्नेन्सीमा केयर चाहिन्छ, माया चाहिन्छ भनेको त्यो चिज चाहिँ भिडियोमा देखाउन खोजेको हो। त्यहाँ इमोसनल पनि हुन्छ, किनकि मुड चेन्ज भइरहेको हुन्छ नि त। केटी मान्छेहरूको कहिले रुने हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले एक्लो फिल भइरहेको हुन्छ। हुन त मैले पनि यो बिचमा उसलाई छोडेर थुप्रै ठाउँमा सो गरेँ, कहिले नेपाल बाहिर गरेँ, कहिले नेपालभित्र पनि मैले 2-3 दिन छोडेर प्रोग्राममा जाँदा पनि उसको पिर लागिरहेको हुन्थ्यो। उसले 10 मिनट मात्रै कल नउठाउँदा पनि के भयो होला, त्यो पिर भइरहेको हुन्थ्यो। मैले छिमेकीलाई कल गर्नु पर्थ्यो कि। अनि भिडियोमा पनि एउटा माया देखाउन खोजेको हो। भिडियोमा चाहिँ अब त्यो केयर, माया होइन, त्यो लभ नै देखाउन खोजेको हो। अनि त्यो कुरा हो।
भावुक भन्दा पनि अब यो खुसीको आँसु हो होइन। एकदमै खुसी लाग्यो, आफ्नो गीत पनि रिलिज भयो। अब यो यस्तो प्रेग्नेन्सी स्टोरीमा धेरै भिडियोहरू त बनिरहेको हुन्छ, तर त्यसमा चाहिँ एक्टिङ हुन्छ नि त। तर मैले चाहिँ यसमा आफू रियल नै गरेको छु अनि आफैले लेखेको स्टोरी फेरि आफू भिडियोमा रोएको पनि छु होइन। अनि यो चाहिँ खुसीले गर्दाखेरि पनि भावुक भएको हो। अनि भावुक भन्दा पनि अब यो खुसीको आँसु हो होइन। एकदमै खुसी लाग्यो, आफ्नो गीत पनि रिलिज भयो। अब यो यस्तो प्रेग्नेन्सी स्टोरीमा धेरै भिडियोहरू त बनिरहेको हुन्छ, तर त्यसमा चाहिँ एक्टिङ हुन्छ नि त। तर मैले चाहिँ यसमा आफू रियल नै गरेको छु अनि आफैले लेखेको स्टोरी फेरि आफू भिडियोमा रोएको पनि छु होइन। अनि यो चाहिँ खुसीले गर्दाखेरि पनि भावुक भएको हो। अनि म रोएको देखेर उहाँ रुनु भएको होला कि एकदमै माया गर्नुहुन्छ नि त मलाई। सो म रोएको भएर उहाँ पनि रुनु भएको होला हो।
यस्तो हुन्छ, आँसुले आँसुलाई नै कनेक्ट गर्छ जस्तो लाग्छ। त्यसले गर्दा मलाई चाहिँ कोही मान्छे रोएको, के कुराले रोएको थाहा नपाए पनि त्यो रोएको देख्यो भने अटोमेटिक यताबाट आँसु बग्छ। तर मेरो चाहिँ अब मेरो वाइफ चाहिँ अब हुन्छ नि, त्यो देखिरहेको छु नि त, उसले गरेको सङ्घर्ष देखिरहेको, त्यो गाह्रो भइरहेको हुन्छ, उठ्यो उता कहिले के भइरहेको हुन्छ, अनि त्यो आफूले प्रत्यक्ष देखा भएर झन् बढी कनेक्ट भयो, अनि त्यसले गर्दा पनि हो।
जस्तो कि दिन प्रतिदिन अझ माया गाढा भयो भन्ने गीत तपाईँले श्रीमतीकै लागि नै यो डेडिकेट गर्नुभएको छ। प्रत्येक गीतको शब्द शब्दमा अझ ज्यादा माया गाढा भएको हामीले प्रश्न देखिरहेका छौँ।
हजुर, Thank you so much.
त्यो आमा बन्ने भइसकेपछि त्यो कस्तो खालको माया आउँदो रहेछ?
मेरो के हो?
तपाईँलाई नै हो।
आमा होइन, बाबा
श्रीमतीलाई गर्ने माया सन्तानको आमालाई।
अब यस्तो छ, मेन त अब भन्नु त भन्छन् मान्छेहरूले सन्तान भएपछि सबै माया नै सन्तानमा सर्छ, जुन बुढाबुढीलाई गर्ने माया जम्मै सन्तानमा सर्छ भने, तर म चाहिँ पहिलो प्राथमिकता मेरो बुढीलाई नै गर्छु, अनि मात्रै सन्तानलाई गर्छु। अनि त्यो माया अर्कै माया छ, किन आमा पनि बन्न लाग्छ, केयर पनि चाहिन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि पनि अलिक बढी कनेक्ट भएर मैले गीतहरू लेखेको हो।
गीतहरू लेखिरहँदा अब सन्तानको नाम पनि कोरियो होला, डिसाइड गर्नु भएको छ होला होइन? अब छोरा भए कि छोरी भए कि भन्ने कि डिसाइड गर्नु भएको छ सन्तानको नामहरू?
त्यस्तो सोचेकै छैन। खासमा अब हुन त हामीले भिडियोमा पनि त्यो मिनिङफुल नै देखाएको छौँ, किनकि छोरा छोरी जे भने आफ्नो लागि हो, सन्तान पहिलो सन्तान हो, भेदभाव गर्नको हुँदैन भनेर हामीले भिडियोको स्टोरीमा पनि त्यसरी व्यक्तिले टच गर्ने हिसाबले छोराछोरी नै चाहिने, छोराछोरी जे भए पनि हुन्छ भन्ने खालको कन्सेप्ट गरेको थियौँ। अनि त्यही भएर अहिले हामीले छोरा होस् या छोरी त्यसको लागि केही पनि सोचेको छैनौँ,
नाम त्यस्तो प्लानिङ भइसकेको छ।
छैन।
मेलिनाजीले होइन 7 महिनासम्ममा सबैभन्दा धेरै मिस गरेको कुरा के हो? प्रोग्राममा हिँडिराख्ने मान्छे होइन?
एकदमै मिस गरेको कुरा चाहिँ अब धेरै हिँडिरहने होइन, प्रोग्रामहरू गरिरहने, आउट अफ ब्याग।
यति मिठो दोष गर्ने हाम्रो उसलाई पनि मैले thank you so much भन्न चाहन्छु है। पहिलेदेखि भेट भइरहेको थियो। यस्तो छ, यो भिडियोको स्टोरी चाहिँ हामीले सबभन्दा उसको प्रेग्नेन्सीको यो कुरा चाहिँ हामी खोल्न चाहेको थिएन, तर अब एउटा राम्रो गीत बनिसकेपछि त्यो स्टोरीसँग यो गीत यो भिडियो किन नगर्ने, त्यही बेला खुलाउन हामीले यो त्यसको ऊ लगभग 6-7 महिना गुम जस्तै भएर बस्यो नि त। काहीँ पनि यसो टिकटक बनायो भने पनि त्यति माथि माथि पेट देख्ला के भनेर सबै कुरा लुकाएर राख्नु कारण चाहिँ यो भिडियोको लागि थियो। अनि अब मान्छेहरूले प्रेग्नेन्सीमा केयर चाहिन्छ, माया चाहिन्छ भनेको त्यो चिज चाहिँ भिडियोमा देखाउन खोजेको हो। त्यहाँ इमोसनल पनि हुन्छ, किनकि मुड चेन्ज भइरहेको हुन्छ नि त। केटी मान्छेहरूको कहिले रुने हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले एक्लो फिल भइरहेको हुन्छ। हुन त मैले पनि यो बिचमा उसलाई छोडेर थुप्रै ठाउँमा सो गर्ने, कहिले नेपाल बाहिर गरेँ, कहिले नेपालभित्र पनि मैले 2-3 दिन छोडेर प्रोग्राममा जाँदा पनि उसको पिर लागिरहेको हुन्थ्यो। उसले 10 मिनट मात्रै कल नउठाउँदा पनि के भयो होला, त्यो पिर भइरहेको हुन्थ्यो। मैले छिमेकीलाई कल गर्नु पर्थ्यो कि। अनि भिडियोमा पनि एउटा माया देखाउन खोजेको हो। भिडियोमा चाहिँ अब त्यो केयर, माया होइन, त्यो लभ नै देखाउन खोजेको हो। अनि त्यो कुरा हो।
म आफूलाई चाहिँ यसरी उतार्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो होला भनेर मैले जुन स्टोरी उहाँसँग सेयर गरेँ, सेयर गरेपछि चाहिँ उहाँले पनि मन पराउनु भयो र स्टोरीसँग एकदमै म्याच भयो यो भिडियो चाहिँ। अनि यो भिडियोमा चाहिँ आफू जसरी अहिले 7 महिनासम्म जसरी मैले प्रोग्रामहरू छोडेर बाहिर ननिस्किकन यतिकै घरमा बसेर होइन आफ्नो आफ्नो लाइफ इन्जोय गरिरहेको थिएँ, आफूले आफूलाई समय दिइरहेको थिएँ। र आज एक्कासी यत्रो दिनपछि, यत्रो महिनापछि चाहिँ यत्रो धेरै क्यामेरा अगाडि आफूलाई बसेर आफूलाई यति ठुलो स्क्रिनमा हेर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। जसरी म 7 महिना बसेको थिएँ, सबै खुसी चाहिँ आज व्यक्त गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। Thank you so much Potala
Potala Darbar lounge.
Darbar Lounge यो मौका जुराइदिनु भएकोमा होइन, यति राम्रो प्रोग्राम चाहिँ अर्गनाइजर गरिदिनु भएकोमा हजुरलाई एकदमै specially thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you. अनि हजुरहरू पनि उपस्थिति भइदिनु भयो, thank you so much. सम्पूर्ण मिडियाहरूलाई पनि thank you so much भन्न चाहन्छु।
Thank you so much. र अब यही ठाउँमा म थोरै हाम्रो सपोर्टिङ टिमबाट पनि।